स्वागत छ। हामी लिसेपानी जो अस्ति कति बेला कहिले लाग्यो त मेला?
तिहारको 3 दिन पछाडि लाग्छ, कार्तिकको महिना तिहारको 3 दिन पछाडि लाग्छ हाम्रो यहाँको मेला।
कार्तिकको दिन
हामी चाहिँ मन्दिरमा गइरहेछौँ।
मन्दिरमा गइरहेको छौँ। फाइनल्ली तिनजना छौँ, साइडमा मेरो बहिनी पनि छ, दाई पनि हुनुहुन्छ।
अनि दादा
दाईप्रति धेरै माया, धेरै सम्झना। दाइले हामीलाई घुमाइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you.
र सँगै हामी अरू कामको लागि पनि आएका हौँ होइन, दौडधुप गरिराखेका छौँ। दाइले धेरै दिनसम्म कष्टकर गरिराख्नु भएको छ। भगानी नै आएका हौँ हामी। हामी भिडियो बनाइरहेका छौँ, यात्रामै छौँ आज। हामी यहाँनिर माथि माथि मन्दिर छ, मन्दिर पनि देखाउनेछौँ होइन। लिसेपानीको मेला लाग्ने बेला सबैजना आउनुहुन्छ होला। लिसेपानी भन्ने बित्तिकै सबैलाई थाहा छ होला। हामी पनि मनाएका थियौँ मेला। जो हामी भर्खर भर्खर अस्ति भर्खरै आएका थियौँ, धेरै रमाइलो भएको थियो मेलामा होइन। फाइनल्ली हामी मन्दिर जानेछौँ, मन्दिर पनि देखाउनेछौँ यहाँनिर तपाईँहरूसँग। थोरै तपाईँहरूको माझमा देखाउँ होइन कस्तो छ भनेर आएका छौँ। अब हामी आइपुग्यौँ, आइपुग्नलाई थोरै समय लाग्छ, थोरै छ। अब चाहिँ हामी आइपुग्यौँ, नजिक आइपुग्यौँ। ए ऐसुरो पनि पाकेको छ हेर्नु।
हामी बल खेल्ने ठाउँमा आइसक्यौँ हामी।
ठ्याक्कै बल खेल्ने ठाउँनिर आइछौँ नि दाइ। हेलो हाई, ठ्याक्कै आइपुग्यौँ हामी। हामी दिउँसोको समयमा हाम्रो ड्युटी चाहिँ हुँदैन, त्यही भएर चाहिँ हामी घुम्न आएको। ड्युटी हुने भएको भए चाहिँ हामी त्यति गाह्रो नै पर्थ्यो। यो ठाउँनिर मेला लाग्दा कस्तो मान्छे हुनुहुन्थ्यो कि। फाइनल्ली हामी आइपुग्यौँ होइन। यहाँनिर मेला पनि लाग्छ, सबैजना आउनु भएको हुन्छ। यो ठाउँमा मेला नआउने कोही पनि छैन होला सम्भव होइन। यहाँनिर मन्दिर छ, यहाँनिर पिङ थियो अस्ति भर्खर हामी मेलामा आएको बेला। यहाँ कसको जन्मदिन परेको छ अरे, त्यही भएर चाहिँ जन्मदिन मनाउने भनेर भाइ बहिनीहरू डेक सेक लिएर आउनु भएको छ अरे भन्ने सुने। तर के को लागि आउनु भएको रहेछ हामी चाहिँ सोध्नेछौँ है। टक्कै यहाँनिर, टक्कै यहाँनिर होइन। हेलो भाइ बहिनीहरू, के को लागि आयो तिमीहरू? गीत बन्द गर त, गीत बन्द गर त। के को लागि आयो हो? पिकनिकको लागि हो। कसले जन्मदिन परेको छ अरे भन्थ्यो। ल डेक लिएर आएको। कति बेला आयो तिमीहरू? अघि नै भर्खरै आयो हो, पिकनिकको लागि आएको होइन। तिमीहरूको घर कहाँ हो?
हाम्रो घर कपुरकोट,
कपुरकोट गाउँपालिका कति?
वडा नम्बर 3।
वडा नम्बर 3 हो र। अनि के के खानेकुरा बनायो त यहाँ?
मासु।
हामीलाई पनि दिने हो? हामीलाई दिने होइन। हेर्नु है, पिकनिकको लागि आयो साना साना भाइ बहिनीहरू। यति थोरैजनाले पनि यतिका धेरै भात मासु खाइसक्छौ त।
गुरुहरू जानु।
विद्यार्थी हो तिमीहरू? स्कुलबाट आयो? हाँ? ए हो र, तेक्वान्दोको हो। लौ बधाई छ त्यसो भए। ल टक्क यहाँनिर मन्दिर छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू पिकनिक कहाँ हो बहिनी, घर कहाँ हो तिम्रो? तिम्रो परिचय भनिदेऊ त।
नमस्ते, मेरो नाम पुष्पा थापा, मेरो घर चाहिँ कपुरकोट 20 सिमलखोला।
कतिमा पढ्छौ?
अहिले
एससी दिएर बस्या। ल पढाइ राम्रो छ होला नि होइन? पिकनिकको लागि आयो। कतिजना आएछ? 18 जना आएछ। अनि अहिले त थोरै देख्छु त मैले त यहाँ।
तल जानुभयो।
त्यो मासु भात हामीलाई पनि दिने हो? हुन्छ भने ल ठिक छ। ल अब हामी आइपुग्यौँ। यहाँनिर मन्दिर छ, यहाँनिर दाइको स्कुटी छ, हामी यो स्कुटीमा आएको होइन तिनजना। यहाँनिर मन्दिर छ, एकदमै राम्रो मन्दिर।
शिव मन्दिर हाम्रो
यहाँनिर मन्दिर तर गेट लगाएर रहेछ नि दाइ।
शिव मन्दिर होइन।
हामी यहाँनिर टक्क फोटो खिचेको थियौँ कि। अनि यस्तो छ, कस्तो झोला पनि रहेछ पिकनिकको लागि आएको। चाउचाउ बिस्कुट हेर, यतिका धेरै खानेकुराहरू।
बच्चाहरूले लिएर आएको पिकनिकको लागि।
अघि पिकनिकको लागि।
यसमा चाहिँ
फाइनल्ली अब हामी जान लागेको होइन। बहिनीहरू दाईहरू पनि हुनुहुन्छ साइडमा। हेलो, तल यिनीहरू अब नाच्दैन। अब हामी चाहिँ त्यो बाक्टाय जान लागेको यात्रा हाम्रो सुरुवात हुन लाग्छ। दाइ स्कुटी लिएर आउनुहोस् अब। यसरी हिँडिरहेको छौँ।
मल्ली आँट
यो मनले आँटे लगन पक्कै सुन्नेछ होला।
लगन त पक्कै हो यार।